हेलो गाइस, म चाहिँ अब यहाँ भाइको बर्थडेमा जानु रेडी भइरहेको छु। अन्त अब हामी निस्किन आँटेको हो। अन्त हामी निस्क्यो। अब हामी जाने गाडी चाहिँ तामाङ गुम्पादेखि अलिकति उतादेखि पाउँछ। ठिकै पानी पनि स्टार्ट भयो। यहाँ फुपू र काकी आउँदैछ। अन्त आमा ज्योति चाहिँ एकछिनमा आउँछ अरे, किनकि गाडीमा पनि आँट्दैन हो। त यहाँ हाम्रो ट्याक्सी भन्दैछ, ट्याक्सी यहाँ मिलाउँदैछ। अब हामी सबैजना एकैसाथ जान्छ होला, भाइहरू त काखमा बसिहाल्छ हो। अनि हामीले ठिक्कै यहाँनिर चाहिँ एउटा ट्याक्सी पनि भेट्यो एउटा अङ्कलको। अन्त हामी अब ट्याक्सीमा बस्छ। अन्त अब चाहिँ हामी जाँदैछ। दुईजना चाहिँ झगडा पर्दैछ हो, विन्डो सिटमा म बस्छु कि तँ बस्छु भन्दै हो दुईजना। त्यहाँदेखि अब पाल्जोर स्टेडियम उकालो पनि काट्यो, हामी जाँदैछ जाँदैछ। अन्त अब हामी चाहिँ ठ्याक्कै राङ्का स्ट्यान्डमा पुगेर चाहिँ हामी त्यहाँनिर चाहिँ उत्रिन्छ। खासमा चाहिँ हामी जानु चाहिँ त्यहीँ गएको, त्यति टाढो पनि होइन, हामी फुड अफेयर गएको। अनि भाइले चाहिँ मलाई कति बेला पुग्छ भन्छ भन्दैछ होइन। मैले चाहिँ पुगिहाल्छ त्यहीँ माथि हो भन्दैछु होइन। अन्त हामी जाँदैछ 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 हिँड्दैछ। त्यहाँदेखि ठिक्कै हामी हिँड्दै गर्दाखेरि चाहिँ हामीले माथिनिर चाहिँ दादा देख्यो होइन, भाइको आपा। अन्त यिनीहरूले चाहिँ ऊ आपा रहेछ भन्दैछ। त्यहाँदेखि ठ्याक्कै हामीले भेट्यो। त्यहाँदेखि त्यसको बादमा चाहिँ अब म चाहिँ यहाँ भाइलाई फुपू काकीलाई लिएर चाहिँ ओह्रालो झर्छु। अन्त सुसेन चाहिँ यहाँ एक्साइटेड भएर अगाडि हिँड्दैछ हो। अनि दादा र दिदी चाहिँ केक लिएर आउने अरे बिहानै भनेको थिएछ हो, त्यो लिनु जाँदैछ केक। यहाँ भाइलाई चाहिँ फुपूले पक्रिँदैछ। सुसेन पुरा एक्साइटेड अगाडि अगाडि हिँड्दैछ। यो प्लेसमा चाहिँ म चाहिँ सेकेन्ड टाइम आएको हो, पहिला आएको थिएँ, उनीहरू चाहिँ फर्स्ट टाइम हो। अब चाहिँ हामी यहाँ भित्र जाँदैछ। भित्र चाहिँ अब कस्तो बनाइदिएको छ हेरौँ है। हाम्रो चाहिँ यहाँ अगाडि डेकोरेसनहरू पनि गरिदिएको छ अरे, अगाडि भनेको छ एक दिन अगाडि नै हो। अब चेक गरौँ है भित्र कस्तो छ। हामीले चाहिँ यो वाला क्याबिन बुक गरेको, यो चाहिँ अलिक सबसे ठुलो रहेछ क्याबिनभरिमा। दामी बनाइदिएछ, वाह नाइस, मजाको बनाएछ। तर पस्ने बित्तिकै चाहिँ हामीलाई पुरा गरम भयो होइन। अन्त हामी गरम भएर चाहिँ यहाँ फ्यानहरू खोलिदिनु भन्दैछ, अनि बत्तीहरू पनि चेक गर्दैछ, लाइटहरू। त्यहाँदेखि उनीहरू चाहिँ बलुनहरू देखेर खेल्नु सुरु भइहाल्यो होइन। मैले भाइलाई फोटो खिचौँ भनेको जस्तो गरेर टङ देखाउ त टङ भनेको थिएँ कि उसले देखाउँदैछ। खासमा चाहिँ मैले भिडियो बनाएको, उसलाई चाहिँ फोटो खिचेको जस्तो लागेछ। अनि यहाँ गायत्री म्याडम पनि आयो, त्यहाँ ह्याप्पी बर्थडे अनि बर्थडे विस गर्दैछ भाइलाई हो। अन्त उनीहरू चाहिँ यहाँ आएर पनि अब त्यो के भन्छ टिभीमा पनि कार्टुन पो हेर्छु भन्छ होइन, नानीहरू त्यस्तै हो। अनि म चाहिँ यहाँ त्यतिकै भ्लग बनाउँदै भिडियो बनाउँदै यता खिच्दै बसिरहेको छु। अहिले चाहिँ कोही आएको छैन, अरूहरू पनि आउँदैछ हो, सबैजना आइपुगेको छैन। त्यहाँदेखि यो चाहिँ अब सबैजना आयो भन्दा पनि एक दुईजना अझै आएको छैन, र पनि स्टिल भाइ चाहिँ यहाँनिर डान्स गर्छु भने होइन। अन्त एक्साइटेड भएर ऊ पुरा नाच्दैछ यो बर्थडे बोय चाहिँ। अन्त के भन्छ यो गीत चाहिँ नि मैले उयो गर्दै म्युट नै गरिदिएँ, किनभने कपिराइट लागिहाल्दो रहेछ हो। ऊ पुरा नाच्दैछ, उफ्रेको उफ्रेको छ खुसीले, होटलमा बर्थडे गरेको एक्साइटेड भइरहेछ। त्यहाँदेखि चाहिँ अन्त यहाँनिर अब एकछिनमा चाहिँ हामी केकहरू काट्छ। यहाँ चाहिँ अहिले सबैजना भाइको डान्स हेर्दैछ। आमामा ऊ के साह्रो उफ्रेको, त्यो ह्याप्पी बर्थडे भन्ने गीत लगाएको थियो, गीत चाहिँ हो, नाचेको नाचेको। अन्त यहाँ छेउमा गएर ऊ काने खाएछ कि कान यस्तो छाम्छ हो अब भाइले। त्यहाँदेखि उसको दाजु पनि यहाँनिर आएर थप्पडी मार्दैछ, मजा आउँदैछ। अझै अब सबैजना आयो यहाँ, सोनम दिदी, दादा, यहाँ काकी, फुपू, भूपेन दा, त्यहाँदेखिको ज्योति, अझै एकजना आउनु छ बर्खा दिदी होइन, आउँदैछ अरे। अन्त ज्योति चाहिँ यहाँ अब केक काट्नुको लागि टेबलहरू मिलाएर टेबलहरू पुसपास गर्दैछ। केक चाहिँ यस्तो छ, ह्याप्पी बर्थडे श्रेयास। अन्त अब चाहिँ केक काट्छ यहाँनिर हो। केक काट्नुको लागि तयारी गर्दैछ, यहाँ क्यान्डलहरू बालेर खोज्दैछ, सबै मिलाउँदैछ हो। अन्त यहाँ चाहिँ भूपेन्द्रले गिफ्ट के ल्याएको छ भाइलाई भनेर देखाउँदैछ। अन्त यहाँ चाहिँ अब केक काट्नुको लागि चाहिँ सोफामा रेडी को को बस्ने त्यहाँ मिलाउँदैछ एरेन्जमेन्ट होइन। अब चाहिँ केक काट्नु रेडी छ, 1 2 3। अन्त सबैजनाले ह्याप्पी बर्थडे भन्ने गाउँदैछ होइन। एक्साइटेड छ ऊ। अब अर्को नेक्स्ट मन्थ चाहिँ उसको जोजोको पनि बर्थडे छ सुसेनको, अब उसको चाहिँ कहाँ मनाउँछ याद छैन। केक काट्दैछ, केक पनि खायो भाइले, 5 इयर्स पुग्यो भाइ चाहिँ। Everyone is clapping. त्यहाँदेखि अब चाहिँ यहाँनिर केक खान्छ। अन्त मलाई पनि कस्तो केक चाहिँ खानु मन परिरहेको छ हो। अब गायत्रीले चाहिँ सबैजनालाई चाहिँ केक चाहिँ बाँटिदिन्छ। त्यहाँदेखि यहाँ अब खदाहरू लाउँदैछ, लिफा दिँदैछ, गिफ्टहरू पनि दिँदैछ सबैजनाले आफ्नो आफ्नो टर्नमा। अब म चाहिँ यहाँ अब केकको छेउमा जान्छु हो। केक खानु चाहिँ पुरा मलाई मनपर्छ, केक is love. त्यहाँदेखि फेरि यहाँ अब काकीले पनि लगाइदिनु भयो। त्यहाँदेखि हामी तिनजनाले पनि गिफ्ट दियो भाइलाई। त्यहाँदेखिको सोनाम दिदी, उसको सोनाम म्याम सुसेनको टिचर, त्यहाँदेखिको भूपेन सर सुसेनकै सर। यहाँनिर खुसी हुँदैछ भाइलाई चाहिँ यहाँ गिफ्ट देखेछ कि, अन्त गिफ्ट हेर्दैछ यहाँभित्र के छ भने ओ यहाँनिर एउटा मङ्की पनि छ। त्यहाँदेखि फेरि यहाँ म एकछिन वासरुम गएर आउँदा हेर्दा चाहिँ सबैजना अलिक थाक्दै रहेछ केक सेक काटेर। अब यहाँनिर चाहिँ फेरि अब हाम्रो यो खाने स्टार्ट हुने रहेछ, ड्रिङ्क्सहरू स्न्याक्सहरू मगाउँदैछ, खाँदैछ। गायत्रीले चाहिँ सब गर्दैछ हो। त्यहाँदेखिको अब यहाँ ज्योति चाहिँ गाउनु पनि स्टार्ट भइसक्यो, गीत गाउँदैछ। कुन चाहिँ गीत हो यो, एकान्तमा भन्ने गाएको होला, गाउँदैछ। यहाँ सबैले गीतहरू पनि सुन्दैछ। अनि भाइले पनि गीत गाउने अरे, भाइलाई चाहिँ खास गीत चाहिँ केही आउँदैन, राइम्सहरू बाहेक केही आउँदैन, तर पनि यहाँ एक्टिङ गर्दैछ उसले पनि। अब एक्साइटेड भएर ठुलो मान्छेले कस्तो गर्छ त्यस्तै कपी गर्दैछ हो, गाउँदैछ। उसलाई नेपाली गीत गाउनु पनि आउँदैन भए पनि is just acting. त्यहाँदेखि त्यसको बादमा चाहिँ फेरि म चाहिँ यहाँ घरिघरि भिडियो बनाउँदैछु होइन। यहाँ आफ्नो आफ्नो धुनमा छ। गायत्री चाहिँ पुरा यहाँ घरको जस्तै सब गरेको गरेको छ हो। अन्त यहाँनिर अब अर्को दिदी बर्खा दिदीले पनि गाउनु हुँदैछ। त्यहाँदेखिको एकछिनमा चाहिँ डान्स पनि गर्छ होला। त्यहाँदेखि चाहिँ हेर्दै जानुहोस् के के हुन्छ बर्थडेमा, मजा आउँदैछ, एभ्री वान is enjoying. त्यहाँदेखि गायत्री पनि डान्स गर्दैछ यहाँनिर हल्का। अन्त यहाँ हामी तिनजना चाहिँ पिरोहरू केही खाँदैन, एकदम उनीहरू चाहिँ सुप खाँदैछ होइन, सुप अर्डर गरिदिएको छ तिनजनालाई चाहिँ। त्यहाँदेखि म चाहिँ पकौडा खाँदैछु, चिज पकौडा। यसलाई मैले खाने भनेको थिएँ कि यसले बे खाँदिनँ हो यो भिडियो चाहिँ नहाले, मलाई पुरा मोटी देखायो भनेर भन्दैछ होइन यसले। तर म चाहिँ हालिदिन्छु किनभने मलाई त मजा आउँछ किन होइन, जे छ त्यही। अन्त यहाँ हाम्रो केही मिलेन कि फेरि यहाँ के भन्छ यो भाइलाई बोलाएर चाहिँ फेरि यहाँ मिलाइदिनु लाउँदैछ हो। यहाँ के थिची पठायो होला कि सेटिङ्स नमिलेर। अन्त फेरि यहाँनिर डान्सै हुँदैछ, खाँदै डान्स गर्दै गर्दैछ फेरि सबैजना नाच्दै होइन, नाच्दै आफ्नो आफ्नो धुनमा। कोही बाहिर पनि गइरहेको छ, कोही खाइरहेको छ, दुईजना चाहिँ खालि बलुनसँग खेलिरहेछ भाइ र जोजो चाहिँ। त्यहाँदेखि यहाँनिर अब डान्सकै भिडियो यसरी नै गर्दै बसिरहेको छु म चाहिँ। म चाहिँ गीत गाउँदै हो यहाँनिर भिडियो पनि खिच्दै। त्यहाँदेखि फेरि यहाँ नाच्ने अरे हो, भाइको आमा पनि नाच्दैछ। गायत्री चाहिँ बिजी छ, आफूले पकाएको जस्तो बाँडेको बाँडेको छ हो। त्यहाँदेखि यहाँ दुईजना खाइरहेको छ सरहरू। यहाँनिर नानीहरू खालि बलुन हो, एक्साइटेड भएर खेलिरहेको छ। अनि म चाहिँ यहाँनिर यताउता हिँड्दै खिच्दै भ्लग खिच्दै बस्दै। तर यो चाहिँ कस्तो हुन्छ अब थाहा छैन, मेरो पनि फर्स्ट भन्दा पनि फिफ्थ होला यो भ्लग चाहिँ हो। तर पनि म कन्टिन्यू गर्छु यसरी नै बिस्तारै बिस्तारै हो। हेर्दै जाइदिनुहोस् तपाईँहरू। यहाँ चाहिँ दादाले गाउँदैछ, यति बेला चाहिँ I think पेला नसा भन्ने गाएको होला हो, एक्लै सिङ्गल बोय गाउँदैछ। डुएटमा पनि अहिले एकछिनमा गाउँछ जस्तो लाग्यो मलाई। यहाँ चाहिँ त्यहाँदेखि गीत गाइसकेर फेरि डान्सिङ छैया छैया चाहिँ छैया छैयामा नाच्दैछ हो। यो चाहिँ फेभरेट अरे। त्यहाँदेखिको फेरि डान्स हुँदैछ, खाँदैछ, नाच्दैछ, सबैजना मजाले नाच्दैछ। अन्त मैले तपाईँलाई अघि भनेको थिएँ नि यहाँनिर डुएट गाउँछ भनेर, यहाँ फेरि दुईजना गाउँदैछ। यहाँ चाहिँ भाइको आमा र आपा फेरि गाउँदैछ। यो चाहिँ लक्की अलीको गीत गाएको हो। अन्त यहाँ सबैले जिस्काउँदैछ होइन। अस्ति पाल्जा स्टेडियममा चाहिँ आएको थियो नि त लक्की अली, अन्त त्यतिखेर तपाईँलाई बोलाउनु पर्थेछ भन्दै हो।
त्यहाँदेखि फेरि नाइन्टिजको सङ्ग्समा नाच्ने अरे, आजकल तेरे मेरे प्यार भन्नेमा हो। अन्त मजाले डान्स गर्दैछ सबैजना। यो चाहिँ अब एन्ड एन्डको हो हाम्रो होइन। त्यहाँदेखिको चाहिँ अब खाएर पुरा अगाएर बेसी भएर सबैजना कोही कहाँ कोही कहाँ भएर, अन्त यहाँ तिनजना चाहिँ हेर्दै हाम्रो जज जस्तै बसिरहेको छ हो। यहाँ चाहिँ हामी अब यो चाहिँ लास्ट लास्टमा हो। अब हामी सबै स्न्याक्सहरू सकेर हामी डिनरपट्टि आएको छ बाहिर डाइनिङमा। अन्त हामीले डिनर पनि यहाँ अर्डर गरिसक्यो होइन। त्यहाँदेखि हामी चाहिँ आज सबैजना छ, सिर्फ काका र आदित्य मात्रै छैन होइन। अन्त यहाँ डिनरको लागि चाहिँ हामी बाहिर अब सबैजना खानु रेडी छ। अनि यहाँनिर चाहिँ अब यहाँ पनि अब गायत्रीले नै हामीलाई सर्भ गर्दैछ डिनर पनि हो। मलाई चाहिँ त्यस्तो खानु मन परेको थिएन किनकि मैले स्न्याक्सहरू पुरा खाएँ। अनि यहाँ भाइ चाहिँ फेरि सुतेछ अम्ला चुसेर। अनि यो चाहिँ अलिकति एक दुईवटा फोटोजहरू, यो डिनरहरू खाँदै गरेको फोटोहरू लिएको हो। डिनर पनि दामी थियो, सिम्पल। तपाईँहरू पनि यहाँ फुड अफेयर आयो भने चाहिँ हुन्छ, यस्तै बर्थडे पार्टीहरूको लागि दामी छ। त्यहाँदेखि अब हामीले फेरि यो डिनर सकेर चाहिँ मुनि आफ्टर डार्क त्यसकै मुनि क्लब छ, त्यहाँ गयो होइन। त्यहाँदेखि हामी नाच्दै थियो। आजकल त कोही आउँदैन रहेछ क्लबमा पनि, किनभने 11 बजी चाहिँ बन्द हुन्छ न्यू नोटिफिकेसनको रुलले। त हामी चाहिँ एकछिन बस्यो, अन्त सक्यो। अनि ह्याप्पी बर्थडे भाइ।